रातमा ढ्याङ्ग्रो ठटाएर लहट्नुपर्छ है, नत्र त्यतिकै निको हुन्न।
बाउको धर्म अर्को धर्म।
यो चेकलाई पनि धेरै दुःख दिइरहेको छ।
अनि तीन
ठटाएर लहट्नुपर्छ है। दुसातलाई चारैतिरबाट घेरेछ।
यो नानीको जिउमा महादेव पनि चढेको छ अरे, नाग पनि चढेको छ अरे, हो कि होइन?
कालीनाग।
अनि यो काली नागले त अनि नराम्रो गर्छ भन्छ त।
मैले छेक्छु, रोक्छु, झारिदिन्छु, फेरि उठाएर यता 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 यता।
भेटैमा भयो सोल्टीजो के छ नि समाचार, धरन धन कोटा भेडेटार सोल्टीजो जोडौँ न घरबार, धरन धन कोटा भेडेटार सोल्टीजो जोडौँ न घरबार। नमस्कार, म लीला राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मोडर्न टिभी। मोडर्न टिभी च्यानललाई जो जतिले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि धेरैभन्दा धेरै सब्सक्राइब अनि सेयर गरिदिनु है। Thank you.
माइतको पितृ बाजे हो कि बजे हो त नि?
लो भन्नुहोस्, प्रष्ट भन्नुहोस्,
बाजे हो कि बजे हो त नि?
बजाइ
अनि के गरेर बजेले किन बस्न दिएन?
दिन्न, हामी हाम्रो घर आउन दिन्न भनेर रोकिदिन्छ।
अनि त्यो केमा चित्त बुझेन र किन दुःख दिएको त नि?
के कारण दुःख दिएको हो, कसरी बुझाउने त्यो पितृलाई?
कसरी बुझाइदिनु पर्यो? हामी त टाइम टाइममा बुझाएको छैन, दिएकै छ।
तपाईँ आफै बताइदिनुहोस् त। ल, तपाईँ सुना झाँग्री रहेछ, अनि यो नानीको जिउमा महादेव पनि चढेको छ अरे, नाग पनि चढेको छ अरे, हो कि होइन? ल बोल्नुहोस् त, तपाईँ महादेव भए पनि तपाईँ
हामी तिनजना छ।
के के छ ल भन्नुहोस्, प्रष्ट रूपले बताइदिनुहोस्।
कालीनाग
अनि यो काली नागले त अनि नराम्रो गर्छ भन्छ त, यो काली नागलाई के गर्ने,
किन दुःख छ? नागलाई त जगाइदिन्छ,
कसले जगाइदिन्छ?
घरिघरि नागले नै दुःख दिइरहेको छ। मैले छेक्छु, रोक्छु, झारिदिन्छु, फेरि उठाएर यता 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 हिँडिदिन्छ, डस्दिन्छ।
डाँस्नु भएन नि, हिँड्नु भएन नि। यसरी यो चेलीको शिरमा आउँछ भनेर आइसकेपछि दुःख दिनु भएन, नराम्रो गर्नु भएन, यसरी चाहिँ डाँस्नु भएन, बिग हाल्नु भएन, नराम्रो गर्नु भएन। अनि यसरी पितृले छेकेको रहेछ, तपाईँ सुना झाँग्री भएर आइसकेपछि तपाईँले यो चेलीको शिर उप आएर बैठेपछि तपाईँले नै छेकथुन गर्नुपर्छ नि, तपाईँले नै रोगार गर्नु पर्यो नि।
पन्छाउनु पर्यो त। पितृलाई जति बुझाउँदा पनि नबुझ्ने भएपछि त अब पन्छाइदिनु पऱ्यो नि। अब हजुर त सुन झाँक्री बसेको
ल तपाईँ आफै पन्छ्याउनु पर्यो त्यो पितृलाई, सक्छ कि सक्दैन?
हामीलाई कुटुम्बले दिएको हुन्न भनेर हामी कुटुम्बलाई यो घर पूजापाठ गर्न दिन्न भनेर रोकिदिन्छ, छेकिदिन्छ है।
त्यो घर त चेलीले किनिसकेको हो त नि, पहिल्यै किनिसकेको, बाउ त भाडामा बसेको हो। अन्त त्यही छोरालाई दिनु पऱ्यो नि त, नातिनीलाई किन दिने, चेलीमा किन दिने? पन्छाइदिनुहोस् तपाईँहरूले नि। अब जुन बाउले वास्ता गर्दैन, हामी त कति बुझाउँ बुझाउँ।
अनि उसको घरको परिवारले वास्ता गर्दैन रे, यो कुटुम्बहरूले यो चेलीले वास्ता गरेर यो चेलीलाई यसरी दुख बिमार गरेर के फाइदा छ त? भन्नुहोस् त तपाईँले, के फाइदा छ? यसको फाइदा के कारण हो? यसरी दुःख त दिनु भएन नि।
हामी बरु जेठको छोरा कि म हामी बुढाबुढी हो, नातिनी जेठी नातिनी
धेरै दुःख पायो भनेर हामी रक्षा गर्न आएको हो है। तर दुसाधले छेकिदिएको छेक्दै गर्छ, रोकिदिएको रोक्दै गर्छ।
पन्छाएर आउन सक्नु पऱ्यो नि त। अब हजुरहरूले त पन्छाउन पऱ्यो, तपाईँहरूले पन्छाएर हुन्छ के गरेर
त्यही त पन्छाउने जस्तै मान घुन गर्ने त्यो पितृलाई मान्ने कसरी हो? तपाईँहरूले बताइदिनुहोस् त ल। हामी तपाईँले जे भनेको त्यही त्यही गर्छु, हुन्छ कि हुँदैन?
ल भन्नुहोस् प्रष्ट रूपले, कसरी मनाउने, कसरी गुनाउने, त्यो छेकथुन गरेको पितृलाई कसरी मान्ने?
पहिला सुरुमा हामीलाई दे भनेको छ।
कसरी? हजुर, के दिने?
पहिला सुरुमा पितृलाई पानी दिने, चढाइदिने, कुललाई भनेर कुललाई दिने, बल्ल हामी मान्छे भनेको छ।
हजुर, हजुर।
अनि यो चेलीको बाउले त दिइराखेको त नि, किन नपाएको त नि?
त्यो छैन,
कति दिएको त्यो थाहा नै राखेर पनि गराएको।
अबदेखि आइन्दा यो चेलीलाई दुःख दिन्न, नराम्रो गर्दिन, नराम्रो गर्नु लगाउँदिन भनेर तपाईँले पनि कसम खानु पर्यो नि। ल भन्नुहोस्, के भन्नु खोज्नु भएको, के गर्नु लाग्नु भएको तपाईँले? प्रष्ट रूपले बोल्नुहोस् त।
नाकलाई खेलाइदिएछ है।
त्यही त, त्यो नागलाई कसरी बुझाउनु पर्छ त तपाईँ आफै भन्नु पर्यो नि।
मैले सकिनँ।
कुन दिशा पारेर बुझाउनु पर्छ ल भन्नुहोस्।
पूर्व दिशा फर्काएर राख्ने भनेको छ,
कुन दिशा रे?
उता फर्काएर राख्ने अरे।
पूर्व दिशा फर्काएर राख्ने। राखेर मात्रै हुँदैन, त्यसलाई मनाउने कसरी? कालो नाग भन्छ, कालो नागले त एकदम नराम्रो गर्छ भन्छ। सोध्नुहोस् न, सोध्नुहोस् राम्रोसँग, तपाईँहरूले सोध्नु पर्यो नि।
कसरी राख्ने हो, कतापट्टि राख्ने हो, हामीले त ठाउँ रोजेर राखिदिएको हो। हजुरले रोक्नु के अरे रोज्नु भएको त थान त के ल राख्दैछ हामीले, कसरी राखिदिने हो त नि? अब कहाँ ल राखिदिने हो?
राखेको ठाउँमा छैन नाक।
अब कहाँ ल राख्ने त? अब हामी त 4-5 ठाउँमा सारिसक्यो, यहाँ पनि भएन त्यहाँ पनि भएन भनेर।
पहिला जहाँ निस्केको थियो त्यही छ।
अगाडि हो कि घर अगाडि नै हो कि निक्लेको? त्यो घर अगाडि नै राख्नु पर्ने, पहिला निक्ले ठाउँमै। अनि स्याहार सुसार गर्नु पऱ्यो नि त नि। चेली सधैँ अल्छी गरेर पूजापाठ नगर्ने, यस्तै अल्छी गर्ने, बिरामी हुने गर्छ, अनि के गरेर हुन्छ त? तपाईँले जाँगेर लाउने बनाइदिनु पऱ्यो। कुन दिन नि के अरे पार के अरे के हो दिन पारेर कुन दिनमा लाउने हो? हामी जहाँ थियो पहिला त्यही ल्याएर सारेर राखिदिन्छौँ। पञ्चमी पार्नु पर्ने हो।
अब के गर्ने, कसो गर्ने, कसरी छुट्याउने? अब तिमीले बताउनु पर्यो, अब आफूले बताउनु पर्यो। यो प्रष्ट बताइदेऊ त ल, के गर्ने, कसरी बुझाउने?
ढ्याङ्ग्रो ठटाएर लहट्नुपर्छ है। दुसातलाई चारैतिरबाट घेरेछ।
दुसात भनेको के हो? वीर बिजुवा मसान जगितरा कालो वीर हो।
कालो वीर, कालो वीर, कालो वीर।
यो कालो वीर कसले खेल्दो रहेछ, कसले मान्दो रहेछ, कसले गुन्दो रहेछ? ल आफै बताउनुहोस् त।
आफ्नै कुल
आफ्नै कुलमा हो, सँगै छ
हाम्रो कुलभित्र
त्यहाँबाट दुःख दिइरहेको
खासै कोही भएको त लाग्दैन।
पहिल्यैदेखि मान्दै आएको रहेछ,
वीर के वीर।
यो त पहिलेदेखि त मानेको हो।
त्यही भएर दुःख दिइरहेको छ है।
घरमाथि छ कि कालो वीर घरमाथि मान्छ हाम्रो समाजकै हो कि। अब के गरेर पन्छाउने हो त नि?
कुन दिन
हजुरहरूले पन्छाइदिन पर्यो, कालो वीर पनि पन्छाउन पर्यो।
अब ढोल ढ्याङ्ग्रो बजाएर मन्साउनै पर्छ अरे। अनि
अब आफैले सक्ने हो कि अब अरू नै ल्याउने हो त नि?
बताउनुहोस् त ल, तपाईँ आफै गर्ने हो कि अरू लगाउने? ल भन्नुहोस्।
अरू झाँक्री ल्याउन पर्ने कि?
सक्दैन,
तपाईँले सक्नुहुन्न?
तिनजना चाहिन्छ।
3जना झाँक्री चाहिन्छ होइन? 3जनादेखि 5जना, 5जनादेखि 7जनासम्म चाहिन्छ, अनि मात्रै हुन्छ। उहीँ घरमै गएर हुन्छ गर्नुपर्छ कि?
घरमै गएर आधा रातमा ढ्याङ्ग्रो ठटाएर लहट्नुपर्छ है, नत्र त्यतिकै निको हुन्न।
बाउको घरमा आएको छ, हाम्रो घरमा।
यो चेलीलाई पनि धेरै दुःख दिइरहेको छ।
अनि 3जनादेखि 5जना 7जना धामी झाँक्री लगाउँदाखेरि त अनि खर्च लाग्छ।
धेरै खर्च लाग्यो भने के गर्ने त?
हामीले त अब सकिँदैन, हाम्रो खुबी छैन खर्च गर्नलाई।
खुबी छैन, ऊ सक्नुहुन्न भनिरहेको छ उहाँहरूले। लो भन्नुहोस् तपाईँले नै के गर्ने, लो भन्नुहोस्।
हामीले
कसरी चाहिँ साधारण हिसाबले खर्च नलाग्ने हिसाबले तपाईँले भन्नुहोस् त, कसरी गर्ने ल भन्नुहोस्।
बिहान बेलुका एकदम निर्धक्क भएर ध्यान गर्नुपर्छ। एकदम चोखो निष्ठ भएर ध्यान गर्नुपर्छ, नत्र झाँक्री नै चाहिन्छ है। ढ्याङ्ग्रो खटाएर नै लगाउनुपर्छ।
त्यो त अब त्यो चेलीलाई गर्न सिकाउनु पऱ्यो नि, हजुरहरूले भनिदिनु पर्यो, के अरे शक्ति दिनु पऱ्यो नि त हजुरहरूले नि चेलीलाई। चेली त बिहान अब उठ्दै उठ्दै 9 बजी अगाडि
त्यही त अब तपाईँहरूले शक्ति दिने कि नदिने त ल भन्नुहोस्। अब यो सुना झाँग्री, वन झाँग्री, कडे झाँग्री, रूप झाँग्री, रिट्ठे रुमाले फलामे झाँग्रीको शक्तिपीठमा आइसक्यो। आइसकेपछि अब यसलाई म मन्त्र तन्त्र दिन्छु, जप गर्छु, जप गर्ने मन्त्र दिन्छु, यसलाई उतार्ने कि नउतार्ने, आउने कि नआउने?
मैले नै ल्याएको यहाँ,
हो तपाईँले ल्याउनु भएको रहेछ। अनि तपाईँले पनि यो वीरहरूलाई, यो मसानहरूलाई, जगितरहरूलाई, दुश्मनहरूलाई
म एक्लैले सक्दिनँ,
के के गर्नुपर्छ त भन्नु पर्यो नि तपाईँले यथार्थ कुरा।
म एक्लैले सक्दिनँ। ढ्याङ्ग्रो चाहिन्छ, ढ्याङ्ग्रो छैन।
कस्तो खालको ढ्याङ्ग्रो फेरि लाने भन्ने नि, अब एक के हो, एक बाहे दुई बाहे भन्दो रहेछ, त्यो पनि जान्दैन कस्तो खालको ढ्याङ्ग्रो हो चाहिने।
कस्तो खालको चाहिने तपाईँलाई ढ्याङ्ग्रो, ढोल ढ्याङ्ग्रो, मालाहरू, गजाहरू के चाहियो ल भन्नुहोस्, ल भन्नुहोस्।
ढ्याङ्ग्रो
के ढ्याङ्ग्रो रे, के ढ्याङ्ग्रो?
अब यो चेलीलाई पनि जामा पोखरी लगाउनु पर्ने हो कि ढोल ढ्याङ्ग्रो लगाउनु पर्ने, जामा पोखरी, त्रिशुल, भाला सबै चाहिने हो, घन्टी माला सबै चाहिने हो? ल तपाईँले नै बोलिदिनुहोस्, कुन आसनमा राख्दा, कुन आसनमा उतार्दा, तामाको आसनमा हो कि फलामको आसनमा हो कि सुनको आसनमा हो कि चाँदीको आसनमा हो कि पित्तलको आसनमा हो कि केमा उतार्ने त ल भन्नुहोस् तपाईँ। यो वीर बिजुवा जगितरा मरिमसान भूतात्मा प्रेतात्मा छेतात्मा पितृहरूलाई सबैलाई मन्साइसकेपछि तपाईँ केमा उतार्ने हो ल भन, बोल्नुहोस् त प्रष्ट रूपले। के गरेपछि मात्रै उतार्छ ल भन्नु पर्यो नि। नबोल्ने हो तपाईँ? ल भन्नुहोस् त, प्रष्ट रूपले बोल्नुहोस् त।
बोल्दै पो जानिन्छ र दिइन्छ हामीले, अब बोल्दै नबोल्दै त के भनेर जान्ने, कसरी दिने?
अनि कसरी दिने
पहिला घरको पन्साउनु पर्छ।
पहिले के रे
घरको पन्साउनु पर्यो, घरको
त्यो मन्साएको छैन तपाईँहरूले,
छैन
पहिला पहिला गर्थ्यो।
मन्साएकै छैन रे त। अनि
कसरी मन्साउने हो, के गरेर मन्साउने, के के चाहिन्छ?
छैन,
अब घरमा पनि चेलीको बाउको धर्म अर्कै छ फेरि,
के धर्म
उस फेरि सीता परमेश्वरकै के भएको थियो कृष्ण हुन्छ र अर्को हुन्छ एउटा के हो सच्चाइ
लामा राखेर नै पन्साउनु पर्छ है।
लामा राखेर नै मन्साउनु पर्छ न।
के के चाहिन्छ लामा ल्याउँदाखेरि?
रौदिन उनीहरूले नै भन्छ, लामा राखेरै पन्साउनु पर्छ है।